यो सिटको तलमाथि भयो भने सबैजना आफ्नै परिवारभित्रको भनेर मानिदिनु हुनेछ, किनकि हामी कलाकर्मीहरू चाहिँ सिटको भोको हुँदैनौँ सायद, मलाई त्यो लाग्छ। मैले सुरुवातमा भनेको थिएँ हामीले निर्धारित समयभन्दा थोरै कार्यक्रम ढिलो गरेका छौँ, त्यस कारणले छिटो सकाउने कोसिस गर्नेछु। अब भने यहाँ उपस्थित रहनुभएका अतिथिहरूलाई स्वागत गरिदिनु हुनका लागि आजको यस गीतका गीतकार, लय सङ्कलक, त्यसै गरी फ्रेममा गायक मनोज सिंह धामीज्यूलाई हार्दिक अनुरोध गर्छु। र मैले अर्को व्यक्ति, महत्त्वपूर्ण व्यक्तिलाई झन् छुट्छ भने त त्यस्तै भएछ क्यारे सायद, किनकि म्युजिक भिडियो रिलिज कार्यक्रममा छ। आजका यस म्युजिक भिडियोका निर्देशक नेपाली म्युजिक भिडियोको क्षेत्रमा सायद हजारौँ हजार, 5-7 हजारभन्दा बढी मलाई लाग्छ उहाँले निर्देशन गरिसक्नु भएको छ। प्रकाश भट्टज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्छु। माफी चाहन्छु थोरै ढिलो गरेँ, अगाडि आइदिनु होला। र म नाम लिँदै जानेछु। अहिलेका लागि मनोज सिंह धामीज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस टिकटकले भाइरल बनायो गीत विमोचन समारोहको यो अध्यक्षता ग्रहण गरिरहनुभएकी यसै गीतकी गायिका तथा प्रस्तुतकर्ता आदरणीय दिदी धनकुमारी थापा सरू, त्यसै गरी आजका प्रमुख अतिथि सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद नेपालका।
र टिकटकले भाइरल बनायो गीत कस्तो लाग्यो आफ्नो यथार्थ प्रतिक्रिया दिनुहुनका लागि मैले सुरुवात सञ्चारकर्मीबाटै गर्न मन लाग्यो। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष आदरणीय चन्द्रमणि गौतमज्यूलाई हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद गोपीकृष्ण चापागाईलाई। आज धनकुमारी थापा सरुको यो टिकटकले भाइरल बनायो गीत विमोचन समारोहका सभापति सम्भवतः आज धनकुमारी थापा सरू नै हुनुहुन्छ, सभापति धनकुमारी थापा सरू। त्यस्तै गरी राष्ट्रिय सांस्कृतिक अनुसन्धान परिषदका अध्यक्ष आदरणीय दाई बमबहादुर कार्की जो आजको प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै गरी विशेष अतिथिमा लोकप्रिय गायक मौलिक गीतका धरोहर आदरणीय विष्णु खत्री राई, त्यस्तै गरी यो गीतलाई सिँगारिक दिएर यसलाई चाहिँ एउटा राम्रो फ्रेममा तयार भएको छ आदरणीय निर्देशक प्रकाश भट्टज्यू, त्यस्तै गरी किरण केसीज्यू, दिपाश्री निरौलाज्यू र मञ्चमा आसीन रहनुभएका अन्य व्यक्तित्वहरू, साथमा सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई सबैभन्दा पहिला लोक साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु म राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको तर्फबाट। आज यो विमोचन समारोहमा सहभागी हुँदै गर्दाखेरि कहिलेकाहीँ डर लाग्छ कि अहिले पछिल्लो समय हामी विकृति विसङ्गतिका कुराहरू गरिरहेका छौँ, मौलिकता हुनुपर्छ नेपाली लोकगीत र सङ्गीतमा भन्न लागिरहेका छौँ। अनि गीत विमोचन समारोहमा गइन्छ, अन्य कार्यक्रममा गइन्छ, अब कस्तो के पर्छ भन्ने डर लाग्न थाल्यो कि, किनभने फेरि हामी जस्तो पनि तस्तो पनि गीतहरूको कार्यक्रमहरूमा गइयो भने सञ्चारकर्मी नेपाल आफै विकृति विसङ्गतिका कुरा गर्छ, फेरि जस्तो पनि गीतहरूमा चाहिँ सहभागी भयो भन्ने एउटा आरोप पनि लाग्छ, त्यो स्वाभाविक नै हो। तर आज बिहान मैले यस गीतका गायक सर्जक मनोज सिंह धामीसँग रेडियोमा कुराकानी गर्न पाएँ र मैले अडियो त्यहाँ सुन्न पाएँ। त्यसले गर्दा पनि म ढुक्कको साथमा आज यो कार्यक्रममा आएँ। त्यहाँमाथि आफैमा धनकुमार थापा सरू निकै लामो समयदेखि नेपाली लोक साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। आज यो विमोचन भइरहँदाखेरि मलाई लगभग 17-18 वर्ष अगाडिको 63 सालमा, 61मा अझै होइन, 2061 सालमा उहाँको चाहिँ जवानीमा आँखै देखिन्न गीतको हामीले त्यो विमोचन गरेका थियौँ। हामीले त्यो बेलामा विमोचनको संस्कृति भर्खर भर्खर सुरु हुँदै थियो अनि हामीले चाहिँ अब भर्खर हामी पनि रेडियोमा प्रवेश गरेका थियौँ, धेरै लामो समय त भएको थिएन। अनि उहाँहरूले चाहिँ मेरो साथी सन्देश कुमार खड्का जो नेपाली लोकगीत र सङ्गीतको क्षेत्रमा त्यो समयमा रेडियोमा असाध्यै चलेको सञ्चारकर्मीभित्र पर्थ्यो। ऊ विकृति विसङ्गतिदेखि लिएर हरेक कुराहरूको खरो कुरा गर्थ्यो। आज हामी यहाँ विमोचनका कुराहरू गरिरहेका छौँ अथवा कहीँ बसेर चिया खाइरहेको थियौँ अथवा त्यहाँ अन्य गीत सङ्गीतका कुराहरू भइरहेको थियो भने उसलाई चित्त बुझेन भने रेडियोमा गएर उसले त्यस बेलामा बोल्थ्यो। त्यही कुराहरू सुन्नको लागि पनि कलाकार साथीहरू कतिखेर 10 बज्ला अनि रेडियो सुनाउला, त्यहाँ हरेक कुराहरू आउला भनेर चाहिँ बस्नुहुन्थ्यो। त्यो एउटा पाटो। र सँगसँगै विमोचनको संस्कृति अहिले पछिल्लो समय चाहिँ हराउँदै गएको छ। हामीले मात्र हिजो 14वटा मौलिक गीतहरूको पनि विमोचन गरेका छौँ, किनभने विमोचनको संस्कृति हराउनु हुँदैन। अब यी मौलिक संस्कृतिहरूलाई चाहिँ हामीले एउटा अरूभन्दा पनि जमघट गर्ने, ग्यादरिङ गर्ने एउटा बाटो बन्दो रहेछ र एउटा चाहिँ चिनजानदेखि हरेक कुराहरूको अवसर मिल्छ। त्यसैले पनि हामीले अहिले मौलिक गीतहरूलाई त्यो प्राथमिकता दिइरहेका छौँ र हामीले पनि हिजो मात्रै 14वटा गीतहरूको राष्ट्रिय नाचघरमा एउटा विमोचन सम्पन्न गरेका छौँ। र मैले हिजै धनकुमारी थापा सरलाई चाहिँ सँगै गरौँ न भनेर भनेको थिएँ। होइन, म एक्लै गर्छु, पहिला पहिला पनि मैले एक्लै गरेको भन्नुहुन्थ्यो। त्यो एउटा उहाँमा एउटा आँट छ, साहस छ, होइन। त्यो बेलामा पनि महँगो होटलमा, मलाई लाग्छ एकेन यति होटलमा त्यो कार्यक्रमको चाहिँ कार्यक्रम सम्पन्न भएको थियो। त्यही बेलामा पनि हामीले संस्कृति मन्त्री, मलाई लाग्छ दीपक गुरुङ हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो एकजना, उहाँको प्रमुख आतिथ्यमा त्यो बेलामा गर्न पाएका थियौँ। र त्यही हो। अब सबभन्दा ठुलो कुरो आज गीत हेर्दै गर्दाखेरि अहिले पछिल्लो समय हरेक ठाउँहरूमा चाहिँ एउटा विकृति छ, चाहे त्यो नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा किन नहोस्, चाहे त्यो राजनीतिको क्षेत्रमा किन नहोस्, चाहे त्यो चलचित्रको क्षेत्रमा किन नहोस्, अथवा समाजका हरेक ठाउँहरूमा चाहिँ त्यो एउटा विकृति छ। त्यो विकृतिमाथिको व्यङ्ग्यसँगै एउटा सन्देश दिन खोजिएको आभास मैले गरेँ यो गीतलाई, यो गीतमा र यो गीतका सम्पूर्ण टिमलाई म सफलताको शुभकामना दिन चाहन्छु। अहिले पछिल्लो समय भाइरल हुने एउटा समय छ। भाइरल पनि अब कसरी हुने, के हुने भन्ने कुरा हुन्छ। एउटा राम्रो तवरले भाइरल हुने, एउटा नराम्रो तवरले भाइरल हुने परम्पराको अहिले विकास भइरहेछ। राम्रो तवरले हरेक ठाउँहरूमा चाहिँ भाइरल हुन सकौँ, त्यही नै सबैभन्दा प्रमुख कुरा हो जस्तो लाग्छ। र आज यो विमोचन हुँदै गर्दाखेरि भिडियोको पक्ष असाध्यै राम्रो छ। विशेष गरी निर्देशनको क्षेत्रमा एउटा इतिहास बनाइसक्नुभएका प्रकाश भट्टज्यूले गर्नुभएको निर्देशनमा कहीँ कतै त खोट लाउने ठाउँै छैन जस्तो मलाई लाग्छ। त्यहाँमाथि आदरणीय दाई।
हेर्नेछौँ। त्योभन्दा अगाडि मैले यहाँ भर्खर मात्र देखिरहेको छु नेपाली विशेष गरी लोकगीतको क्षेत्रमा पछिल्लो समय अझ बढी सक्रिय भएर एक संस्था लागिरहेको छ, राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, जसका अध्यक्ष चन्द्रमणि गौतमज्यूलाई देखिरहेको छु। मैले अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु आदरणीय चन्द्रमणि गौतम। त्यसै गरी भर्खरै मात्रै मैले देखिरहेको थिएँ नेपाली राजनीतिको क्षेत्रमा क्षेत्रका युवा नेता, राजनीतिक विश्लेषक शङ्कर तिवारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। मैले भर्खर मात्रै देखिरहेको थिएँ, सायद बाहिर हुनुहुन्छ। अब भने हामी भिडियो हेर्छौँ। भिडियो हेरिसकेपछि त्यो भिडियो कस्तो लाग्नेछ र भिडियोको प्रतिक्रिया हाम्रा आजका अतिथिज्यूहरूले पक्कै पनि दिनुहुनेछ। पछिल्लो समय धेरै गीतहरूको विषयमा चर्चा भइरहेको छ, मिडियादेखि विभिन्न प्रतिष्ठानदेखि लिएर चर्चा गरिरहेको छन् कि गीतहरू कतिपय कृति आयो अथवा कतिपय यति राम्रो मौलिक गीतहरूको चाहिँ प्रचार भएन भन्ने कुरा सुन्छौँ। यद्यपि आजको गीत हामीले एकपटक हेरेर सबै अतिथिज्यूहरूले त्यो प्रतिक्रिया दिनु।
आसन ग्रहण गरिरहनुभएका आदर्श गुरु सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद नेपालकै केन्द्रीय वरिष्ठ उपाध्यक्ष विष्णु खत्रीज्यू, मञ्चमा आसीन यही गीतसँग सम्बन्धित आदरणीय हिरो चर्चित हास्य कलाकार किरण केसी राता मक्कै आदरणीय दाजु, त्यसै गरी यही गीतमा नृत्य गर्नुहुने, त्यसै गरी।
पत्रकार साथीहरू र हाम्रो समाजसेवी शोभा गुरुङ बहिनी र हाम्रो अहिले पछिल्लो समयमा सम्पूर्ण कलाकारहरूलाई आफ्नो सलुनमा लाएर एकदमै राम्रो तरिकाले चाहिँ उ गर्न सक्ने एकदमै पछिल्लो समयको कलाकार, टिकटकार हाम्रो जुरी ठाकुर भाइ र प्यारी बहिनी सरू बहिनीको गीतमा धेरै अभिनय गरेको छु मैले 8-10वटा म्युजिक भिडियोहरूमा। धेरै पछि यति राम्रो सर्जक, यति राम्रो चाहिँ गीत लेख्न सक्ने। अस्ति एउटा सप्ताह महायज्ञमा गएर मैले एउटा भजन गाएको थिएँ, बद्री गए केदार गए गए चारै धाम, आखिरीमा रहेछ मेरो मनैभित्र राम भनेर। यता यो गीत त मैले लेखेको हो त, म त झिल पनि त्यति पुरानो, त्यति राम्रो, त्यस्तो स्रष्टाहरूले गाएको गीतहरू पनि लेख्न सक्ने बहिनी हुनुहुनेछ, त्यो चाहिँ थाहा थिएन मलाई सरू बहिनीको। र सरू बहिनीसँग मैले 5-7 वटा म्युजिक भिडियो धेरै वर्ष अगाडि गर्ने शुभ अवसर पाएको थिएँ। अनि बहिनी अलिकति निष्क्रिय भएको जस्तो लागेर मैले एकचोटि, ए बहिनी तीज आउनु लाग्यो के हो, तपाईँ त यस्तो आफै लेख्न सक्ने, आफै गाउन सक्ने, आफै बनाउनु पनि सक्ने, सबै चिजबाट भगवान्ले दिएको मान्छे, अगाडि बढ्नुहोस्, हामी छौँ। म त्यो भनेको थिएँ, बहिनीले 15 दिनपछि दाइ खेल्न पऱ्यो भनेर फोन गरिहाल्नुभयो। अनि कसलाई खेलाउने भन्दाखेरि अब मलाई मिल्ने मेरो उमेरलाई, मेरो एजलाई, मेरो सबै चिजलाई र सर्वाधिक नेपालकै हाइट्रिक डाइरेक्टर प्यारी बहिनीसँग 18-20वटा म्युजिक भिडियोहरू गरियो। शालीन भद्र, हरेक कुरामा सहमति देखाउने, घुर्की लाउने, यसो गर्ने उसो गर्ने, मयु भन्ने, यति पनि घमण्डको घ नभएको प्यारी बहिनी दिपालाई मैले खबर गरेँ। ए दाइ के कुरा गरे भन्न थालिहालिन्, कहिले त भने ल भनेर अस्ति सुटिङ गरेर 5-6 दिनभित्रमा चाहिँ आज यो रिलिजको आइहाल्यो। अब हामीले कर्म गरेको छौँ, डाइरेक्सन पछि लिएर गीतको भावनालाई मध्यनजर राखेर दिनभरि अत्यन्तै सुन्दर नगरी काठमाडौँको हनुमान ढोका बसन्तपुरमा हाम्रो यो छायाङ्कन गरेको छ। छायाङ्कन अवधिभरि पनि सुटिङभन्दा पनि पिकनिक एउटा रमाइलो वातावरणबाट म जहाँ जान्छु, दिपा बहिनी जहाँ जान्छन्, हामी काम भनेर बिहानदेखि टेन्सन पनि लिँदैनौँ, सिरियस पनि छौँ। अघि नै भने जस्तो हामी ड्रेसअपमा पनि कन्सियस छौँ, कथाले भन्नु खोजेको र गर्नु खोजेको कुरामा पनि कन्सियस छौँ। र डाइरेक्सन पक्षबाट मैले प्रकाश भट्टको मुक्त कण्ठबाट प्रशंसा गर्नै पर्छ। 7000 भन्दा बढी म्युजिक भिडियोमा आफ्नो डाइरेक्सन देखाएको र मलाई करिब करिब 8-10वटा म्युजिक भिडियोमा आजभन्दा धेरै वर्ष अगाडि डाइरेक्सन गरिरहनु भएको अत्यन्तै शालीन, भद्र र सिम्पल, एकदम लो प्रोफाइलमा बसेर उच्च स्तरीय काम देखाउन सफल यारो भाइलाई पनि धन्यवाद दिन चाहन्छु। कोरियोग्राफर लगायत क्यामेराम्यान, त्यहाँका प्राविधिक र एडिटिङ र कलर गर्ने भाइलाई सुद्धा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आजको यो क्यासेट विमोचनमा धेरै जस्तो मान्छेलाई मैले पनि निम्ता दिएको छु पत्रकार भाइहरूलाई, र मेरो आग्रह र अनुरोध र सहर्ष स्वीकार गरेर हाम्रो यो गीत विमोचनलाई अझ बढी जनमानसमा प्रचार प्रसार गर्नको लागि तपाईँहरूले आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो हिजोसम्म हाम्रो हातमा थियो म्युजिक, अब आज 2:15 यो भगवान रूपी दर्शकहरूको हातमा गएको छ। मारे पाप पाले पुण्य, हेरेर टिकटक बनाइदिनु होला, राम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु होला, जो इच्छा तपाईँको ब्रह्माण्डले जे देख्नुहुन्छ त्यो कमेन्ट लेखिदिनु होला, त्यसलाई सहस्र प्रसादको रूपमा हामीले स्वीकार्नेछौँ भन्दै कमी कमजोरी मान्छेबाट नै हुन्छ, केही कमी कमजोरी हो भने आउँदा दिनहरूमा सच्याउने शुभ अवसर प्राप्त होस् भन्दै मेरो आफ्नो केही मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, जय होस्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अग्रज कलाकार किरण केसी राता मकैज्यूलाई। उहाँको उपस्थितिले, उहाँको म्युजिक।